दर्शकबिन नमस्कार। आजको कुरा चाहिँ निकै नै महत्त्वपूर्ण कुरा छ। हामी माउन्टेन विषयमा निकै नै महत्त्वपूर्ण कुरा गर्दैछौँ। Tiptop new diamond youth sports क्लबले आफ्ना खेलाडीहरूलाई अब मासिक सेलरी दिने भएको छ। यो निकै नै गौरवान्वित कुरा हो। राज्यले गर्नुपर्ने कुरा चाहिँ नि अहिले एकाडेमीले गर्दैछ। जुन एकाडेमीमा चाहिँ नि धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ नि उत्पादन भएका छन्, राष्ट्रिय खेलाडीहरू, त्यो पनि राम्रा खेलाडीहरू, रमिला तन्दुकार, प्रतिभा माली, सुमित्रा रेग्मी लगायत प्रतिभावान प्रगतिनाथ लगायतका थुप्रै खेलाडीहरू चाहिँ राष्ट्रिय खेलाडीहरू निस्केका छन्। तर राज्यले अहिलेसम्म एक रुपियाँ दिन सकेको छैन भलिबलमा हेर्ने हो भने। तर अब यो क्लबले राष्ट्रिय खेलाडीहरूलाई, टिमका खेलाडीहरूलाई र उदाउँदमान खेलाडीहरूलाई चाहिँ नि अब भत्ताको पुरस्कार राशि सेलरी नै तोकेको छ। अब यो तोकिसकेपछि के भन्छन् त खेलाडीहरू, प्रशिक्षकहरू? अझ कुमार राईले त भनेका छन् अब यो अहिले दिएको स्यालेरीभन्दा म हजारौँ पुर्याउँछु, दसौँ हजार पुर्याउँछु, दसौँ हजार, पचासौँ हजार पुर्याउँछु, लाख पुर्याउँछु भन्ने पनि उहाँले घोषणा गर्नुभएको छ। यसपछिको माहौल कस्तो बनेको छ, के भन्छन् त खेलाडीहरू, प्रशिक्षकहरू, व्यवस्थापकहरू? आज हामी यो कुरा उहाँहरूसँग सोध्दैछौँ, कतिको उत्साहित छन् त? पहिलोपटक नेपालको भलिबल इतिहासमा खेलाडीहरू चाहिँ नि आफ्नो क्लबबाट पैसा पाउँदैछन्, तर राज्य बेखबर छ। आज कुमार राईलाई किन राज्यले चिनेर त? त्यो ग्राउन्डमा किन प्रधानमन्त्री पुग्दैनन्, किन मन्त्री पुग्दैनन्? यति काम गर्दा गर्दै आज हामी यो पाटोमा उहाँहरूलाई प्रश्न गर्दैछौँ, राज्यको ध्यान जानुपर्छ कि पर्दैन यो क्लबप्रति? यो दायित्व राज्यले लिने कि नलिने? आज हामी यो पाटोमा कुरा गर्छौँ। अब कुरा उहाँहरूसँग। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद हजुर।
अब यो महिला भलिबलको लागि टिपटप नेपाल भनौँ अथवा न्यू डायमन्ड स्पोर्ट्स एकाडेमी, अहिले तपाईँहरूले युथ भनेर चाहिँ जोड्नु भएको छ, यो निकै नै महत्त्वपूर्ण हो। सम्भवतः मलाई लाग्छ महिला भलिबलको विकासको लागि, उत्थानको लागि सशक्त चाहिँ सशक्तिकरण गर्ने चाहिँ नि यो क्लब हो। धेरैले धेरै पनि बोलिसक्नु भएको छ। अब तपाईँहरूले चाहिँ व्यावसायिक बनाउँछ भने चाहिँ तपाईँहरू लाग्नु भएको थियो, त्यो पनि सफल भयो सम्भवतः। महिला जे भने लिग भयो, लिगबाट चाहिँ त्यो सुरुवात भयो। त्यसपछि तपाईँहरू चाहिँ अब खेलाडीलाई चाहिँ नि पारिश्रमिक दिनुपर्छ भन्ने चाहिँ जुन हेतुले अब यो सम्भवतः पहिला भलिबलमा कसैले नगरेको काम तपाईँले गरिराख्नु भएको छ। यसलाई आम जनताले चाहिँ धन्यवादै दिला, हामीले पनि तपाईँलाई धन्यवादै दिन्छौँ। अब यो जुन काम तपाईँहरूले गर्नुभएको छ, सबैलाई अपिल के हो, यहाँबाटै सुरुवात गरौँ। त्यसो भए
अब यो पारिश्रमिक हुन त हाम्रो हिन्दू धर्मअनुसार कर्म गर फलको आशा नगर भन्ने नै छ। तैपनि कर्म गरिसकेपछि फल त पाउनुपर्छ नै। सुरुवाती अवस्थामा संस्थापक भइकन पनि हामीले संस्थालाई कसरी दिगो बनाउने, संस्थालाई कसरी कन्टिन्युटी, यो ट्रेनिङ कन्टिन्युटी कसरी गर्ने भन्ने नै अवस्था थियो। भने पहिला हामी आफै संस्थापक सञ्चालकहरू घिस्रिरहेको अवस्था थियो। अब बल्ल सरकारले पनि राष्ट्रिय खेल घोषणा गरिसक्दा स्पोन्सरहरू अलिअलि सहज हुँदै गएको अवस्था भने अहिले भलिबलको क्रेज बढ्दै गइरहेको अवस्था बेलामा घिस्रिरहेको अवस्थाबाट हामी अब चाहिँ उभियौँ जस्तो फिल भएको छ। यो उभिन सफल भएको अवस्था पनि कसरी भयो भन्दाखेरि सबैको सपोर्टको कारणले गर्दा, मोरल सपोर्ट होइन, फाइनेन्सियल सपोर्ट, टेक्निकल सपोर्ट, सबैको सपोर्टको कारणले गर्दा हामी अब चिनियौँ, स्ट्यान्ड उभियौँ, उभिन सफल भएको छौँ। यो उभिन सफल भएको अवस्थामा अब सबैको केन्द्रबिन्दु भएको छ नि हाम्रो यो new diamond youth sports club. अनि हुन त विभागीय टिम, विभागीय क्लबहरूलाई पनि धेरै धेरै धन्यवाद। म एज अ सङ्घको एउटा मेम्बरको कारणले गर्दा भने विभागबाट खेलाडीहरूलाई संरक्षण त दिइराख्नु भएकै छ। तैपनि हाम्रो क्लबमा चाहिँ अब हाम्रो क्लब त नर्सरीको रूपमा छ नि, नर्सरीको रूपमा रहेको यो क्लबबाट उत्पादन भएका प्लेयरहरूलाई हामीले पकेट मनी उनीहरूको नोमिनलभन्दा नोमिनल, कमभन्दा कम पनि आवश्यकता पूर्ति गर्न नसकिरहेको, स्कुल लेभलसम्म चाहिँ हामीले स्कुल पनि भएको कारणले पढाइदिइरहेछौँ। कलेज लेभल पुगिसक्दा त एज अ पकेट मनी पनि चाहियो नि, त्यो कारणले गर्दा त्यही उनीहरूको मिनिमम रिक्वायरमेन्ट पुरा होस्, प्लस सानो झिनो आशा यो स्टार्ट गरिसकेपछि अब न्यू कमरहरूलाई पनि इन्सपायर होस्, स्यालेरी पनि पाउँदो रहेछ राम्रो गर्दै गएपछि भन्ने कन्सेप्ट रहोस्, अनि धेरैभन्दा धेरै प्लेयरहरू न्यूहरू पनि इन्ट्री होस् भन्ने पनि हो।
अब यो काम चाहिँ राज्यको तपाईँहरूले गरिराख्नु भएको छ, हेर्दाखेरि यो सम्भव कसरी हो, कसरी यो आँट तपाईँहरूले निकाल्नु? मैले फेरि पनि बोल्दैछु, यो राज्यको काम हो, खेलाडी उत्पादन गर्ने, खेलाडीलाई लगानी गर्ने।
त्यही माथि तपाईँहरू चाहिँ गर्दा गर्दै पनि यो राज्यको ध्यान जानु पर्थ्यो यसमा, यो पाटोमा। फेरि यो पाटोमा पनि तपाईँहरू आफै लाग्नु भएको छ, यो आँट कसले दियो, कसरी त यो सम्भव भयो त?
राज्य, अब राज्य त हुँदै हो, राज्यले गर्नुपर्ने नै हो। राज्यको सानोभन्दा सानो पार्ट हामी पनि हौँ नि त। राज्यलाई हामीले पनि हाम्रो साइडबाट योगदान गर्नुपर्छ। कसैले पोलिटिक्स कुन कुनबाट गरिरहेछौँ भने हामी स्पोर्ट्स पर्सनालिटीहरूले स्पोर्ट्सको थ्रु राज्यलाई केही गरौँ, के गर्दा बेटर हुन्छ त भनेर हामीले डे बाई डे हरेक दिन नयाँ होइन, हरेक दिन नयाँ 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 कुरा सोच्दै सोच्दै आउँदाखेरि अब खेलाडीहरूलाई ट्रेनिङ गराएर बल्ल बल्ल सक्ने भयो, फ्रुट्स फल फुल फुल्न थाल्यो, अरूले टिपेर लाने यो अवस्था नआओस् अनि खेलाडीहरूलाई पनि मोनोटोनस नहोस्, अलिकति यहाँबाट पनि भइरहेछ हामीलाई गार्जेनहरूको पनि प्रेसर सहनुपर्छ, अलिक ठुलो हुर्किँदै गइसकेपछि त्यसमाथि पनि छोरी चेलीहरूलाई सधैँ गार्जेनसँग हात थाप्नु पर्दाखेरि अप्ठ्यारो नहोस् भनेर यो अवधारणा चाल।
यो ग्राउन्डमा चाहिँ च्याम्पियन खेलाडीहरू छन्, प्रतिभा माली, सलिना श्रेष्ठ, सुमित्रा लगायत थुप्रै प्रतिभावान खेलाडीहरू छन्। अब चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई अनुरोध गर्ने, उहाँहरू चाहिँ भिजिट गरिदिनु पर्थ्यो, खेलाडीहरूको अवस्था के छ कसरी छ भन्ने चाहिँ पुगिदिनु पर्ने होइन त, त्यो अभ्यास हुनुपर्ने हो कि तपाईँ प्रश्न पार्ने होइन, तपाईँको सङ्घमा हुनुहुन्छ, उहाँहरूको त्यो अभ्यास त त्यो हुनुपर्थ्यो होला नि, के लाग्छ तपाईँलाई?
यो खासमा भन्ने हो भने हाम्रो नेपालमा चाहिँ स्पोर्ट्सको लागि त्यसरी हिँड्ने गरेको मैले अहिलेसम्म अनुभव गर्न पाएको छुइनँ।
हुनुपर्ने त यही हो नि।
हुनुपर्ने हो, तर हाम्रो विडम्बना, हाम्रो दुर्भाग्य भनौँ यो राइट पर्सनहरू मतलब राइट काम गर्नेहरूलाई राइट इभ्यालुएसन हुँदैन नि। यहाँ त कसको कसको सिफारिसमा अन्नेसेसरी पर्सनहरूले अवार्ड पाइरहेको अवस्थाहरू हामीले धेरै देखिरहेछौँ नि। हामी कसैले अवार्ड गरोस् भनेर पनि गरिरहेको होइनौँ, हामीले चाहिँ निस्वार्थ भावनाले आफ्नो सोसाइटीलाई भनौँ अथवा आफ्नो देशलाई कुन आफ्नो आफ्नो फिल्डबाट के गर्न सक्छौँ भनेर गरिरहेको, कोही आओस् गरिदियोस्, दादाहरू आइराख्नु भएको छ, त्यो नै हामीलाई सफिसियन्ट छ।
मैले जोड्नु पर्ने विषय के थियो भने जब यो काभा भलिबल, यो विभिन्न भलिबल प्रतियोगिता हुन्छ नि, त्यतिखेर सबैले पोस्ट गर्छन्, तछाड मसागेर पनि खेल पनि हेर्न आउँछन्, मन्त्रीहरूले पोस्ट गर्छन्, तर त्यसको मूल जरो कहाँ हो, कसले गरिदियो भन्ने खोजी गर्दैन। यसमा त हामी सबैले दुःख पनि लाग्छ। मैले त्यही भएर पनि तपाईँलाई रिक्वेस्ट गर्दैछु, तपाईँहरू अनुरोध गरेर कयौँ पटक नआएका पनि घटना छन् हेर्दाखेरि सुन्दाखेरि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो हामीले ठुलो धारा नै बगाएर यहाँ इन्टरनेसनल स्ट्यान्डर्डकै कबोर्ड हल बनाउने प्लान त थियो, सरकारको सहयोग पाएको अवस्थामा भनेर 7-8 वर्ष हामीले इन्टरनेसनल स्ट्यान्डर्डको कबोर्ड हल बनाऊँ अनि हामीले त स्पोर्ट्सलाई टुरिज्म बिजनेसको रूपमा पनि लान सक्छौँ। कति बेला हामीलाई फिल भएको थियो भन्दाखेरि हामीले अन्डर 14को टिम लिएर क्रोएसिया गेम खेल्न गइसकेपछि कुमार सर र मेरो कन्सेप्टमा अब एउटा इन्फ्रास्ट्रक्चर, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको कबोर्ड हल हुने हो भने त हामीले यो हाम्रो देशको राजस्व अथवा के भन्ने त्यो पनि ग्रोथ गर्न सक्दो रहेछौँ नि त स्पोर्ट्सकै थ्रु, यो इन्फ्रास्ट्रक्चरतिर हामी लाग्नु पर्यो भनेर त्यति बेला त म आफै पनि अध्यक्ष नै थिएँ। न्यू डायमन्ड स्पोर्ट्स क्लब थियो त्यति बेला, अहिले चाहिँ हामीले new diamond youth sports club बनाएको छौँ। हस्, धन्यवाद।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
Thank you.
New डायमन्डको पुरानो खेलाडी, सुरुवातको खेलाडी, तपाईँहरूबाट यो सुरुवात भयो खेलाडी हेर्दाखेरि यो बढ्दा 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 यसले चाहिँ नेपाल भलिबललाई एउटा उचाइमा पुर्याएको छ। अहिले हेर्ने हो भने एकदम लोकप्रिय खेल भलिबल, राष्ट्रिय खेल पनि हो। अब यसमा तपाईँले अहिले यो स्पोर्ट्सलाई बचाउनुको लागि तपाईँहरू पनि सहयोग छ हेर्दाखेरि पटक पटक तपाईँ आइराख्नुहुन्छ, तपाईँ पूर्व राष्ट्रिय खेलाडी पनि, यही ठाउँ खेलाडी पनि हेर्दाखेरि अब अहिले यो हुँदाहुँदै तपाईँहरूबाट सुरुवात भएको खेलाडी अहिले खेलाडीहरूले अब चाहिँ घोषणा के भयो भने प्रत्येक महिना मासिक हिसाबले चाहिँ नि स्यालेरी पाउने भयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो एकदमै राम्रो हो। मैले पनि हिजो भर्खरै थाहा पाएँ यस्तो हुँदैछ, यो प्रोग्राम छ भनेर। एकदम खुसी लागेको छ। हाम्रो पालोमा अब यस्तो थिएन, एकदमै गाह्रो थियो, स्ट्रगलिङ फेज थियो। अब अहिले चाहिँ प्लेयरहरू चाहिँ विभागीय टिममा जान परेन, यसरी मन्थली पेमेन्ट लिन पाउने भएपछि प्लेयरहरूलाई पनि एकदमै हौसला दिने बाटो हो। एकदमै खुसी लागेको छ मलाई चाहिँ। I'm just proud of it.
सुन्दाखेरि महिला भलिबल चाहिँ तपाईँहरूले सुरुवात गरेको भलिबल अहिले व्यवसायीकरण भयो, यहीबाट हेर्ने दुईजना मार्की प्लेयर खेलाडी भएर चाहिँ पनि त्यो व्यवसायिक खेलमा चाहिँ समावेश हुनुभयो, यसलाई तपाईँले कसरी लिनुभयो?
धेरै राम्रो हो। भलिबलको लागि हामी भलिबल खेलाडी, पूर्व खेलाडी होस् अथवा अहिलेको खेलाडीहरूलाई होस् अथवा भलिबल प्रेमीहरूलाई होस्, यो कुरा सुन्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ, प्राउड मोमेन्ट हो यो भनेको। यस्तै भइराखोस् भनेर हामीले चाहिँ टाइम टाइममा न्यु डायमन्ड स्पोर्ट्स क्लबलाई होस् या नेपाल भलिबल सङ्घलाई रिसेन्टली अब नेसनल प्लेयर 24 जना, 12 जना केटाहरू, 12 जना केटीहरू, राष्ट्रिय खेलाडीहरूलाई चाहिँ मन्थली 5-5 थाउजन्ड दिएर एक वर्षको लागि भनेर, अवधिको लागि दिने भनेर त्यसरी पनि गरियो हामीले।
तपाईँहरूको सहयोगबाट भइरहेछ।
हजुर, अमेरिकामा भएको बिजनेसम्यानहरू र एक्स प्लेयरहरूको थ्रुबाट भयो। त्यसमा चाहिँ म र मेरो हस्बेन्ड र मेरो ठुलो छोरा तिनजनाको पनि हात थियो। त्यसरी चाहिँ हामीले प्लेयरहरूको लागि पहिला अब हामीले जे जस्तो गरे पनि यस्तो सपोर्ट यति धेरै अहिले जस्तो सपोर्ट त्यतिखेर थिएन र अहिले चाहिँ हामीबाटै सुरु गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यसरी हेल्प गरिराखेका छौँ र आउँदो दिनमा गर्छौँ पनि। र यो आजको प्रोग्राममा चाहिँ हिजो भर्खरै थाहा भएको कारणले कुमार सरसँग चाहिँ अब सर्ट पर्सनल मिटिङ गरेर अनि यसको बारेमा पनि सरसल्लाह गरेर हामीले के गर्न सक्छौँ भन्ने चाहिँ सोचिराखेका छौँ। मैले सक्दो गर्छु पनि। के भन्छ, thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
Thank you very much.
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई। भलिबलको लागि यत्रो काम गरिराख्नु भएको छ अनि धेरैले बधाई दिनुहुन्छ तपाईँले, फेरि पनि माउन्टेन टेलिभिजन पनि तपाईँलाई बधाई छ। अब यो जुन काम गरिराख्नु भएको छ, तपाईँ एक्लै दौडिराख्नु भएको छ, यो कुनै कुमार राईको काम होइन, यो सबै 3 करोड नेपालीको लागि गर्वको लागि हो यो काम हेर्दाखेरि।
एकदम।
तर यसका बावजुद पनि न चाहिँ तपाईँको यो कार्यक्रमहरू चाहिँ नि खेलकुद मन्त्री पुग्ने, न चाहिँ प्रधानमन्त्री पुग्ने, प्रधानमन्त्री पुगेर एकछिन भिजिट गर्नुपर्ने ठाउँ हेर्दाखेरि किन कोही पनि आउँदैन? के लाग्छ तपाईँलाई? राज्यका मान्छे त कोही पनि आउँदैन, किन एक्लै तपाईँलाई यो जोस जाँगर कसरी आउँछ भन्ने कि?
अब बिस्तारै बिस्तारै जसरी चाहिँ नि यो कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ नि सहयोगी हातहरू चाहिँ भट्टाभट आउन थाल्नुभयो नि। अब मैले यही पाराले काम गरेको गरेकै गरेँ भने राज्यले पनि गर्नुपर्छ भन्ने एउटा दायित्वबोध गर्ला होइन भन्ने आशा राखिराख्नु पर्यो।
अब गर्नु बाँकी के छ त? सलिना श्रेष्ठ यहीँकै, रमिला तन्दुकार पुरानो खेलाडी यहीँकै, रेशमा भण्डारी यहीँकै, नयाँ आएको सुमित्रा यहीँकै, लगायत थुप्रै खेलाडी तपाईँले त जन्माइसक्नु भएको छ, प्रगति यहीँकै, अब नयाँ सलिना बुढामर्ग पनि यहीँकै।
प्रगतिनाथ,
अब यो सबै काम गरेर पनि फेरि पनि राज्यले चिन्दैन। फेरि भलिबल हेर्नुहुन्छ उहाँहरूले, पोस्ट पनि गर्नुहुन्छ जतिखेर खेल्छन् टिमले, तर त्यसको जडो कहाँ हो, त्यसको चाहिँ ग्रासरुट कहाँ हो, त्यसको नर्सरी कहाँ हो भनेर खोजी किन गर्दैन? के लाग्छ तपाईँलाई त? कुमार राईलाई कसैले चिन्दैन खास हेर्नु भने, चिन्न त धेरैले चिन्छन्, तर यो राज्यलाई धेरै काम गरिरहेको छ, यसलाई चाहिँ भेट्नुपर्छ भने कसैले पनि भेट्दैन। यतिखेर तपाईँलाई दुःख लाग्दैन कतिखेर यो हुन्छ नि?
अब अलिअलि त दुःख त लाग्छ, किन भन्दा आफूले गरेको कामको मूल्याङ्कन नहुँदा होइन चाहिँ हो। म चाहिँ यो नेपालमा भन्दा बाहेक अरू देशमा जन्मिएको थिएँ भने मेरो यो कार्यको मूल्याङ्कन साह्रै राम्रो हुन्थ्यो।
तपाईँले अहिलेसम्म चाहिँ राज्यले दिने केही अवार्ड पाउनु भएको छ त? पाउनु भएको छैन।
केही पनि पाइएको छैन।
संविधान सभाको दिन कैयौँलाई चाहिँ तथानाम चाहिँ अवार्ड दिइन्छन्, लोकतन्त्र दिवसको दिन तथानाम अवार्ड दिइन्छन्, तर त्योभित्र कुमार राई पर्दैनन्।
पर्दैन पर्दैन। अब यो चाहिँ अहिलेसम्म परिआएको छैन, परिन्छ होला जस्तो पनि छैन।
अनि तपाईँलाई लोभ त छैन मैले, तर तपाईँ जस्तो मान्छेलाई राज्यले चिन्नुपर्ने हो। यो ग्राउन्डमा प्रायः मैले देखेँ सबै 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 क्षेत्रका मान्छे आउँछन्।
हजुर,
टिपटप नेपालले खुसी भएर तपाईँलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। अन्य कैयौँ नेपालीहरूले चाहिँ भलै उहाँहरूले जति सक्नुहुन्छ, नभए उहाँहरूले म्यासेज पठाइदिनुहुन्छ, न्यु डायमन्ड भने यो है भनेर भनिदिनुहुन्छ, समर्थक भइदिनुहुन्छ, तर राज्य कोही पनि मान्छे देखिँदैन। कहिले मैले यत्रो पटक मै धेरै पटक आइसकेको छु यो ग्राउन्डमा होइन, के छ कसो हामीलाई पनि खुसी लाग्छ त्यो आउँदाखेरि, यो यसको रिपोर्ट बनाउन खुसी लाग्छ, तर राज्यकै मान्छे आउँदैन। कहिले बेकार गरेर जस्तो लाग्दैन तपाईँलाई? के लाग्छ?
कहिलेकाहीँ चाहिँ अलिकति दुःख लाग्छ, किनभने यो राष्ट्रप्रति म समर्पित भएर लागेको व्यक्ति हो। मैले धेरै राम्रो राम्रो अपर्च्युनिटीहरू गुमाएर, आफैले गुमाएर म राष्ट्रलाई केही गर्छु भन्ने बस्या हो नि त। त्यो हिसाबमा त अब राज्यको पनि केही न केही मूल्याङ्कन, केही न केही चाहिँ हेरविचार हुनुपर्ने। तर अझै पनि मलाई चाहिँ कस्तो लाग्छ भने पक्का आशा छ, पक्का पक्कै राज्यले पक्कै एक दिन
आशा छ, आशा त गर्नु पऱ्यो नि, राज्यले नै गर्ने हो आशा त।
यो तेजुलाल चौधरीले, मैले उहाँको पनि धेरै पटक इन्टरभ्यू ल्याएको छु, उहाँले सुन्नुपर्छ।
एक दिन चाहिँ
एकचोटि भयो भने उहाँले भिजिट गर्नु, भिजिट मात्र गरिदिनु आउनुहोस् उहाँलाई, मेरो हाम्रो पनि अनुरोध हो। उहाँलाई अहिले सहयोगको आशा छैन कि आशा भन्दा पनि तपाईँ एकचोटि भिजिट गरिदिनुहोस्, यहाँ खेल के रहेछ, कसरी चाहिँ यो चाहिँ न्यू डायमन्डले काम गरिरहेको छ, यति त बुझिदिनु पर्ला नि त, हाम्रो पनि अनुरोध छ। तपाईँ के भन्नु,
अब तेजुलाल सरको हिसाब किताब गर्ने हो भने अब उहाँ अहिले मन्त्रीज्यू हुनुहुन्छ।
त्यही भएर भन्दैछु म।
अब मैले चाहिँ त्यो बानी भएकोले उहाँलाई चाहिँ मन्त्रीज्यू भन्न पनि नआउँदो रहेछ। एउटा कार्यक्रममा भेटेँ, ओ तेजुलाल सर नमस्कार, के छ सर भन्न गएछु के, किन भन्दा उहाँ स्कुल चलाउँदा भलिबल खेल्दा होइन, अहिलेको चिन्जानी पनि होइन, जमानाको चिन्जानी।
भलिबलको मान्छे पुरानो चिन्जानी,
अब उहाँलाई मैले भलिबल खेलाइरहेको राम्रै थाहा छ। त्यस कारणले गर्दाखेरि म त्यहाँ गएर तेजुलाल सर मन्त्रीज्यू केही गर्नु पऱ्यो भन्नै जान्नु धेरैले
उहाँलाई भनिराख्नु पनि पर्दैन होला नि, यो उहाँलाई थाहा छ।
उहाँलाई थाहा छ। उहाँले त कुमारजी म अब मन्त्री भएँ, तपाईँको दुःख चाहिँ अब हरण हुन्छ, अब सक्यो, म गर्छु तपाईँलाई केही न केही भन्नुहुन्छ भन्ने आशा राख्छु। म उहाँलाई गएर नमस्कार गर्नेवाला छैन।
यसमा हामी पनि के प्रश्न हुनु पऱ्यो भने सबै चाहिँ हामी चाहिँ जो खेलसँग जोडिएका छौँ, पत्रकार सबै हामी भनौँ नागरिकहरू, उहाँहरूलाई हामीले चिठी लेखेर उहाँले आउने होइन, उहाँहरू त गार्जियन हो, हाम्रै पैसाले उहाँ त्यो ठाउँमा पुग्नु भएको, त्यो त सत्य हो नि त होइन।
हो एकदम
कुन ठाउँमा के भइरहेछ, जितेको दिन मात्रै चाहिँ पोस्ट गर्ने, आफ्नो विज्ञापन गर्नुभन्दा पनि यहाँसम्म यो खेलाडीहरू कसरी पुगे, यो बनाउने मान्छे को भने चाहिँ आइदिनु पर्ने होइन। तपाईँले के
हो। अब जस्तै हाम्रो अहिले खेलकुद मन्त्रीज्यूको हिसाबमा हेर्ने हो भने चाहिँ मैले उहाँलाई बोलाउने चाहिँ कष्ट गर्दिनँ होइन। उहाँले चाहिँ मलाई धन्यवाद छ कुमारजी, म तपाईँको चाहिँ काम हो, त्यही त आफै आएर चाहिँ तपाईँलाई के सहयोग गर्नुपर्छ कुमार सर भन्न आउनुभयो भने उहाँ साँच्चैको खेलकुद मन्त्री हो होइन, खेलकुदको विकासको लागि आउनु भएछ होइन भने म उहाँ चाहिँ अब कुर्सीकै लागि आउनु भएछ भन्ने सोध्छु, उहाँलाई कुनै गुनासो पोख गर्दिनँ म।
उहाँहरूको दायित्व, तपाईँले बोलाउने उहाँहरूको दायित्व हो, यो आउनु आफै आउनुपर्छ। अब यो यत्रो ठुलो चाहिँ तपाईँहरूले उता गर्नु भएको छ, कतै कहिले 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 हामीलाई पनि डर लाग्छ कि कहीँ यो खस्किन्छ कि, किनकि हामीलाई पनि तपाईँसँग सम्बन्ध जोडिया छ, गौरव जोडिया छ, यो तीन करोडसँग चाहिँ तपाईँहरूको चाहिँ एउटा गौरव र सम्मानको चाहिँ विषय छ नि त, यो त तपाईँहरूले डुब्नु हुँदैन भन्ने हाम्रो पनि चाहना हुन्छ। अब यो यत्रो चाहिँ आर्ट कसरी गर्नुभयो र अब यसमा चाहिँ सहयोगी हातहरू कसरी अगाडि आइराख्नु भएको छ, यसमा थोरै व्याख्या गरौँ। अनि अर्को
अब यो आँट त आँट म पुर्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ भन्ने एउटा हो।
यो त वार्षिक कुरा होइन त, हाम्रो वार्षिक कुरा हो कि धेरै कुरा पुरा भइसक्यो हुनु पनि।
अब हुँदैछ, ल। र अब अहिले मलाई कस्तो लाग्दैछ भने यही रफ्तारले हामीले यो शुभ, यो राम्रो कार्य, यो एकदम राम्रो कार्य, कसैलाई ठग गरे होइन, कसैलाई ठग्ने होइन, होइन, एउटा दुखी गरिबहरूलाई ल्याएर खेलको माध्यमबाट उनीहरूलाई महिला सशक्तिकरण होइन, महिलाको एउटा चाहिँ नि महिलालाई चाहिँ कसरी चाहिँ नि माथि पुर्याउन सकिन्छ, सगरमाथाको टुप्पामा हामीले चाहिँ नि झन्डा गाडेर देखाउने भनेको के हो त भन्दाखेरि हाम्रो लोगोमै सगरमाथाको टुप्पामा झन्डा छ। त्यसको मतलब चाहिँ हामी पहिले खेल्छौँ, खेलिसकेपछि यो वर्ल्डकै च्याम्पियन टिम बन्छौँ एकपटक। म सुरु गर्छु होइन, यो इच्छा पुरा नभएसम्म यो पछिल्लो पिँढीले गरेर भए पनि एकचोटि वर्ल्ड च्याम्पियन भएको हुनुपर्छ नेपाली महिला भलिबल टिम भन्ने एउटा चाहिँ मनमा त्यस्तो किसिमको सुन्दर सपना बोकेर म लागि परेको।
अब त्यसको लागि दाताहरूलाई के भन्नुहुन्छ जसले चाहिँ सहयोग गर्न चाहन्छ, सक्नेले चाहिँ म्यासेज पनि पठाइदिएला, सन्देश पनि पठाइदिएला, जसले सक्छ आर्थिक हिसाबमा चाहिँ तपाईँलाई सहयोग गर्नु, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ त?
अब
देशभरि विश्वभरि बसिराख्नु भएको
जे जति चाहिँ नि खेलप्रेमीहरू हुनुहुन्छ अथवा तपाईँहरू अरूको दुःख हटाउन चाहनुहुन्छ, अरूको दुःखप्रति चाहिँ नि दुःखमा बढाउनुहुन्छ, राज्यले चाहिँ नि भोलि चाहिँ नि गेम जितेर नेपालको नाम राखेको तपाईँहरूलाई हेर्न चाहना छ होइन, यो देशले महिला भलिबल टिमले, नेपाली भलिबल टिमले संसारमा जितेको हेर्न चाहनुहुन्छ भने
राज्यको गौरव भनौँ न, राज्य गौरवलाई चाहिँ बढाउनुहुन्छ भने भनौँ न, जसको लागि नर्सरी ग्रास रुट भनौँ, आधारभूत तह यहाँबाट सिकाइन्छ।
त्यही त यहाँबाट सिकाइन्छ। तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्, त्यो सहयोगले तपाईँहरूको एक दिन सपना साकार हुन्छ।
हस्, यही हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
यो न्यू डायमन्ड एकाडेमीमा चाहिँ खेलेको तपाईँलाई कति भयो यहाँबाट खेल्दा? अहिले त तपाईँ राष्ट्रिय प्लेयर हो, हामीले धेरै आशा गरेको तपाईँ प्लेयर हो। हेर्दाखेरि अब यो क्लबबाट तपाईँले सुरुवात गर्नुभयो, कति वर्ष भयो तपाईँले?
अब 5 वर्ष हुन आँटिसक्यो।
अब यो 5 वर्षको चाहिँ दौरानमा तपाईँ राष्ट्रिय खेलाडी हो र व्यावसायिक महिला खेल भयो पनि तपाईँहरूको यो पालामा सुरुवात भयो, यो खुसी कुरा पनि। त्यो सँगसँगै चाहिँ नि तपाईँहरू चाहिँ नि अहिले तपाईँकै क्लबमा चाहिँ नि तपाईँहरूलाई चाहिँ नि भत्ता दिने अथवा मासिक सेलरी दिने भन्ने घोषणा भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब फर्स्टमा त अब यो हाम्रो सिभिलमा यो इतिहासमै फर्स्ट टाइम होला होइन, अनि यो दिँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ, किनकि अब हामीले खेल्थ्यौँ अनि अब यस्तो पाउनुपर्छ भन्ने चाहिँ त्यस्तो उस थिएन होइन, तर अहिले एकैचोटि दिँदाखेरि भन्दाखेरि घोषणा गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
कहिले सोच्नु भएको थियो यस्तो होला, यहाँसम्म पुगौँला होइन? अब त्यो बाहेक चाहिँ नि हाम्रो केन्द्रीय अध्यक्ष जितेन्द्रजीले पनि खेलाडीहरूको लागि म चाहिँ विभिन्न चाहिँ कम्पनीसँग चाहिँ कुरा गर्दैछु यस बाहेकको सेलरी र यो न्यू डायमन्ड चाहिँ यस्तो खालको चाहिँ भोलि हामी खेल्दै गयो भने मासिक रोजगारी होला भन्ने तपाईँले सोच्नु भएको थियो, त्यसबाट हामी परिश्रम पाउँला भन्ने सोच्नु भएको थियो। त हामीलाई ठुलो कुरा हो नि त, यति पाउनु होइन ठुलो कुरा, यो पहिलो सुरुवात हो तपाईँहरूबाट।
हजुर, यो पहिलो नै हो। पहिले त भयो भने नि अलिक पछि होला, धेरै गेम जित्दै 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 गयो भने जितिराख्यो भने चाहिँ होला, नत्र भने चाहिँ अलिक गाह्रै होला यस्तो उस गर्न चाहिँ भन्ने सोचिराखेको थिएँ, तर यस्तो हुन्छ भन्ने चाहिँ सोचेको थिएन।
कुमार सरले त तपाईँहरूलाई के पनि भन्नुभएको छ भने यो आज सानो रकम मैले जोड्दैछु तर यो सानो होइन तपाईँहरूको लागि, मासिक भनेको यो ठुलो रकम हो, सुरुवात भएको छ।
हजुर,
उहाँले योभन्दा तपाईँहरूको भोलि पचासौँ लाखौँ पर्ला भन्ने पनि उहाँले घोषणा गर्नुभएको छ होइन, त्यो आँट पनि गर्नुभएको छ।
गर्नुपर्छ।
त तपाईँहरूले जुन जुन उहाँहरूले आँट गर्नुभएको छ त्यो पुर्याउँदै पनि आउनु भएको छ नि त। महिला उहाँले सोचेर चाहिँ महिलालाई सशक्तिकरण गर्छु, महिला भलिबललाई यहाँ पुर्याउँछु, अहिले यसको ठुलो योगदान छ। अहिले तपाईँहरूको यो लिगमा चाहिँ 22-23 खेलाडीहरू थिए भनेपछि उहाँले बोलेको कुरालाई चाहिँ कसरी लिनुभएको छ र अब चाहिँ साँच्चीकै अब भविष्य के होला कि जस्तो के लाग्छ तपाईँलाई, आश लागिरहेको छ के छ?
अब हामीले खासमा अब हामीले जति गेमहरू जित्दै गयो त्यही अनुसार हुने त हो नि, अब हार्दै गयो ल दिन्छु भनेर भएन। अब गेमलाई अब आफूले माथि पुऱ्याउँदै सरलाई पनि माथि लाँदै आफू पनि माथि जाँदै सँगसँगै माथि लग्यो भने हुन्छ यो अवश्य नै पछि।
तपाईँ त कर्णाली प्रदेशबाट, अब त तपाईँले त्यहाँबाट धेरै मान्छे ल्याउनु पर्ला नि, तपाईँकै दिदी भनौँ, दिदी होइन त हाम्रो ललिताजी अहिले सहायक प्रशिक्षक पनि हुनुहुन्छ यहाँको, अनि के भन्नुहुन्छ त्यहाँको गाउँको मान्छेहरू?
हजुर, हजुर, ललिता। वहाँको मान्छेहरूलाई अब तर अस्ति त एक दुईजनाहरू पनि आउँछु भन्दै थिएँ यहाँ, अनि म कुमार सरसँग उस गरिरहेको छु, तिमीहरू उता फ्यामिलीलाई भन्दै गर अनि आउँछौ भने आऊ भने।
त्यसमा म्यासेज राम्रो गइरहेछ गाउँमा भलिबलप्रतिको आकर्षण।
न्यु डायमन्डमा पठाउने अनि त्यहाँ जाने, अब यता रुकुमतिरको पनि अलि धेरै हुन्छ गइसक्यो भने भन्थ्यो। अनि अब तिमीहरू त्यहाँ के अरे फ्यामिलीसँग कुराहरू गर्दै गर, सक्छ सक्दैन के कस्तो हुन्छ पहिले त्यहाँ बुझ, अनि म यहाँ सरलाई भनिदिन्छु भनेको। सरलाई चाहिँ भनेको हाइट चाहिँ कत्रो छ हाइट भन्दै भन्दै हुनुहुन्थ्यो।
ए हाइट कत्रो छ
हजुर, मभन्दा चाहिँ होचै छ भनेको, अनि त्यस्तै हो।
ए अब अन्त्यमा त्यसो भए सबै जो जो चाहिँ सहयोग गर्न चाहनुहुन्छ यो एकाडेमीलाई, कुमार सरको लक्ष्य तपाईँहरूलाई पचासौँ हजार परोस्, 1 लाख परोस् भन्ने उहाँको चाहना नै छ, उहाँले त्यो दौडिराख्नु भएको छ र कहिलेको सहयोग गर्ने मान्छेहरू पनि अगाडि बढिरहेछन् नि। अब यो बिल्डिङ बनाइदिने मान्छेहरू पनि अगाडि बढ्यो भनौँ, तपाईँहरूको चाहिँ यो ग्राउन्डको लागि यो सम्भव भएको छ। अझै तीभन्दा अरू अरू बाहेक जो सहयोग गर्न उहाँहरूलाई के छ भन्न चाहनुहुन्छ?
सबैलाई सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु भलिबलको लागि हाम्रो यो क्लबदेखि लिएर सबैलाई।
न्यू डायमन्ड एकाडेमी।
हजुर, हस्, thank you.
हस्, धन्यवाद। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद है।
तपाईँ हाम्रो गौरव च्याम्पियन खेलाडी, अब यो भनिराख्नु पर्दैन, धेरैले प्रश्न राख्छ तपाईँको खेलले गर्दाखेरि हो। अब यो तपाईँको जन्म भने यही ठाउँ हो, tiptop new diamond sports youth क्लबबाट तपाईँ जन्मिनुभयो। सायद कसैले सोचे पनि थिएन तपाईँको हाइटले गर्दाखेरि यति च्याम्पियन बन्नुहुन्छ होला सोचेको थिएन, तर आज हाइट चाहिँदैन भनेको तपाईँले प्रमाणित गरिदिनु भयो। भलिबलमा हाइटको खासै आवश्यकता नहुँदो रहेछ, त्यो नभए पनि पुग्दो रहेछ भने तपाईँले प्रमाणित गर्नुभएको छ। आज तपाईँ खेलाडी मात्रै होइन, च्याम्पियन खेलाडी हो। अब यो जुन ठाउँमा तपाईँ जन्मिनु भएको थियो, आज यसले छलाङ मार्दा मार्दै तपाईँहरूको अब सेलरी पनि तोकिया छ, पारिश्रमिक पनि तोकियो, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ हाम्रो आज यो चाहिँ जुन यसरी पारिश्रमिक होइन अहिले तोकिदिनु भएको नि त यो हामीलाई। सो यो चाहिँ पहिला थिएन कि होइन, पहिला त्यही कारणले गर्दाखेरि नि धेरै खेलाडीहरू विदेशिने यताउति अब खेल छोडिदिने जस्तो भएको थियो कि होइन। अब जे होस् अहिले आएर यसरी गरिदिनु भएको छ होइन। सो सायद यो कारणले चाहिँ अब पछिल्लो पिँढीहरू चाहिँ होइन विदेशिँदैन कि भन्ने चाहिँ लागेको छ। अनि जे होस् अझै इम्प्रुभ हुँदै जान्छ कि अब हुन्छ नि त, अब खेलले के के गर्न सक्छ र खेलले के दिन्छ र भन्ने धेरैको त्यो हुन्छ मनमा हुन्छ होइन। सो भलिबलले के दिन्छ यस्तो यस्तो भनेर चाहिँ अब सोच्दैन होला सायद। भलिबलले पनि के अरे यस्तो के अरे हुन्छ नि आफ्नो लाइफमा चाहिँ के अरे यो आशा चाहिँ गरिरहेको थिएन।
यो आशा गरिरहेको थिएन भनौँ न,
जे होस् अहिले आएर यसरी राख्दाखेरि चाहिँ जे होस् सबैलाई फाइदै पनि हुन्छ भनौँ। अनि सबैजना त्यसमाथि झन् अझै नि आफ्नो जुन खेल छैन त्योभन्दा नि अझै डेभलप गर्दै जान्छ होला भन्ने चाहिँ आशा चाहिँ छ मलाई।
आकर्षक भयो खेल चाहिँ। अब तपाईँ सबैको आँखामा परेको चाहिँ खेलाडी हो, त्यसमा दुईमा छैन। नेपालमा मात्रै होइन, विदेशमा तपाईँलाई त्यत्तिकै मनपर्छ, तपाईँ साउथ एसियाको चाहिँ च्याम्पियन खेलाडी हो। अब यति हुँदा पनि तपाईँले के कुराले रोकिरहेको यो एकाडेमीमा अहिलेसम्म पनि तपाईँ यहीँ हुनुहुन्छ, भलै अलिअलि भयो भने अहिले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको छ। यो ठुलो रकम हो, फेरि महिलाको चाहिँ नि भलिबलमा सुरुवात भएको यो सम्भवतः मलाई लाग्छ धेरै ठुलो सफलता पनि हो यो, जुन चाहिँ नि न्यू डायमन्डले गर्दैछ। राष्ट्रिय खेलाडीले पनि त्यो भत्ता पाउँदैनन्, यो त यथार्थ हो नि त, जो तपाईँले पाउनुहुन्छ अब यो राष्ट्रिय टिम खेलाडीहरूले पनि पाउँदैन त्यो भत्ताहरू। भनेपछि यो जुन सफलता तपाईँहरूले पाउनु भएको छ यसलाई कसरी हेर्नु भएको छ?
पहिला सुरु त पहिला हाम्रो यो डायमन्डलाई चाहिँ म माया गरेरै होला सायद मैले कतै जान पनि सकेको छैन होइन।
अवसर त धेरै आएको छ नि तपाईँलाई, रिक्वेस्ट पनि गर्नुभएको छ
पहिला थियो होइन, अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब म खेल्यो भने डायमन्डबाटै खेल्छु होइन, खेलिनँ भने सायद मैले भलिबल नै छोडिदिन्छु जस्तो चाहिँ मेरो मनमा चाहिँ छ कि।
तपाईँहरूको लागि होला। कुमार सरले अघि पनि के भन्नुभएको थियो भने अब यो तपाईँलाई सानो लाग्ला रकम, तर भोलि पचासौँ हजार चाहिँ तपाईँहरूलाई चाहिँ पे गर्ने बनाउँछ है भनेर भन्दाखेरि तपाईँहरूलाई कसो लाग्यो?
यो भनेको त एकदम ठुलो कुरा हो नि त। अब यसरी के अरे सरले जसरी भन्नुभयो नि, अब जस अहिले त जस अब 15बाट सुरु गरेको छ होइन, 15बाट के अरे सायद त होइन 5बाट हो क्यारे होइन, 5 हाम्रो दुईजना चाहिँ 15बाट 15सम्म 15, 10, 5 छ नि त होइन, जुन एक पनि छ नि त होइन।
तपाईँहरू दुईजना 15मा पर्नु भएको छ, 15मा 10,000 दुई पनि एक पनि छ।
जुन तरिकाले अहिले चाहिँ स्टार्ट गरिरहेको छ नि यो सानो रकमबाट, यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो क्या, हौसला हो नि त यो भनेको।
हौसला हो यो, हौसला
जे होस् एटलिस्ट यति कमाइ चाहिँ गर्न सक्छ भनेर एटलिस्ट हाम्रो अब नेसनल
सोच्नु पर्छ भने अब परिवारसँग खर्च माग्नु परेन, सोच्नु परेन।
हजुर पकेट मनी हुन्छ त्यो भएको भनेपछि।
तपाईँहरू बाहेक है, तपाईँले चाहिँ राम्रै कमाउनु भएको छ, अहिले घरलाई पनि सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर क्लब अब हामी भनेको पब्लिक टिम, त्यो पब्लिक टिममा यसरी मन्थली स्यालेरी चाहिँ यसरी पाउनु भनेको त धेरै ठुलो कुरा हो होइन। अब सबैको विभागको अब आफआफ्नै उनीहरूको अब दिइहाल्छ होइन। अब लास्टमा आएर हाम्रो पब्लिकमा पनि त्यसरी नै अब मन्थली स्यालेरी दिँदाखेरि चाहिँ सायद सबैमा हौसला पनि बढ्छ, प्लस अनि अब कसैले त्यो छोडेर जाने याङत्याङ भन्ने कुरा पनि आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। हेर होइन
तपाईँ जस्तो जन्माउनु चाहिँ को हो त यहाँबाट को जन्मिँदैछ त तपाईँ?
म जस्तै जन्मिने त अझै कति छन् झन् बहिनीहरू पुरा क्युमा छन्, अब क्युमै छन् होइन। सो अझै मभन्दा नि अझै राम्राहरू आउँछन् होइन। अब यस्तै हो, अब जेनेरेसन नै त्यही हो नि त, अब आफूभन्दा अझै राम्रो खालको खेलाडीहरू अझै उत्पादन हुँदै आउने त हो नि होइन। सो भनौँ राम्रै छ भनौँ अहिलेसम्म चाहिँ।
सबैलाई धन्य, सबैलाई सहयोगको लागि पनि आशा,
ओके, मलाई हाम्रो जुन यो क्लबलाई चाहिँ जसले हामीलाई सपोर्ट गरिदिइराख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै धन्यवाद। र हामी सबैको त्यो त एकदम छ, सहयोग गरिदिनु होला होइन।
अरूको पनि आवश्यकता, सबैको आवश्यकता छ, जसले जति सक्छ त्यति सहयोग गरिदिनु होला।
हामी अझै नै प्रगति गर्दै जान्छौँ। सो धन्यवाद, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
Thank you, नमस्ते दाइ।
अब तपाईँहरूले चाहिँ नि यो भलिबलको इतिहासमै जुन यो सेलरी पाउनु भएको छ, अब यसलाई कसरी लिनु भएको छ? यो उमेरमै सेलरी पाउने भइसक्नुभयो, अब कस्तो लागिरहेको छ?
स्यालेरी भनेको त अब खासमा खेरि हामी चाहिँ अब भर्खर पढ्दै गरेको, हामीलाई त्यति पनि चाहिँदैन होइन। अब भर्खर अब 9मा म पढिरहेको चाहिँ अब यो चाहिँ अब म चाहिँ बल्ल बेसिक सिकिरहेको छु, त्यसको लागि चाहिँ मलाई अलि स्यालेरीको जरुरत चाहिँ छैन मलाई होइन। म
तर सुरुवात त भयो नि त, अब न्यू डायमन्डमा सुरुवात भएर जसले राम्रो गर्छ उसको लागि सुरुवात हो, त त्यसमा तपाईँ पनि पर्नु भएको छ,
त्यो त अब सुरुवात भनेको अब हाम्रो दिदीहरूलाई हुनुपर्ने खासमा होइन, पुरानो पुरानो पहिले बच्चैदेखि खेल्नु भएको दिदीहरूले पाउनु भएको छैन, उहाँहरूलाई पाउनु पर्ने खासमा होइन। अब आफ्नै परेको त अब खुसी लागिरहेको छ नि दाइ, अब के अरे पाउने भयो, अब खुसी लाग्यो।
तपाईँ आफै पर्नु भएको छ, कस्तो लागिरहेको छ? घरले थाहा पाएको छ कि छैन मैले अब सेलरी खाने भएँ भन्ने थाहा पाएको छ कि पाएको छैन, के छ खास?
नाइ, आज मात्रै भएको, त्यही भएर थाहा छैन घरमा।
अब घरलाई पनि भन्नुहुन्छ होला नि तपाईँले, म भलिबलकै कारणले गर्दाखेरि अब सेलरी खाने भएँ होइन त, तपाईँ व्यावसायिक लिगमा पनि खेल्नु भएको छ, घरलाई सहयोग गरिसक्नु भएको छ, मलाई सम्भवतः तपाईँहरू व्यावसायिक भइसक्नु भएको छ, अब यो मेसेज त घरलाई भन्नुहुन्छ होला तपाईँहरूले।
हजुर, मम्मीलाई भन्नुपर्छ। मम्मीलाई अब।
यो सोच्नु भएको थियो, तपाईँ त टाढाबाट आउनुभयो हो नि त, यहाँसम्म यो यात्रा यस्तो होला नि, के सोच्नु भएको थियो भोलिबाट यस्तो खालको विकास होला, यस्तो सम्भावना होला, यही आश गरेर आउनुभएको थियो कि यत्तिकै चाहिँ नि भलिबलमा जोडिनु भयो, कसरी जोडिनु भयो?
हजुर, अब बच्चैदेखि त्यो के अरे जुराबको बल हुन्थ्यो त, त्यो बनाएर खेल्थ्यो हामी चाहिँ, त्यति पनि थाहा थिएन।
त्यो खेल्दै खेल्दै गर्दाखेरि अब अलिअलि गेमहरू पनि खेल्थ्यो दिदीहरूसँग। त्यतिखेर चाहिँ एकजना दाइले अब यता ल्याउनु भयो, अब यहाँ सरसँग जोडिदिनु भयो। त्यही यहाँनिर ट्रेनिङ गर्न पाउँदा अब उता अब ठुल्ठुलो गेमहरू खेल्न पाउँदाखेरि खुसी लाग्छ। अहिले त अब आफूलाई नि के अरे खेलिरहेको छु, अब गरिरहेको छु भनेर आफूलाई नि विश्वास हुँदैन।
अहिले तपाईँले धेरैले चिन्छ, अहिले तपाईँहरू पनि जुन रफ्तारमा अगाडि बढ्नु भएको छ, अन्डर 19 तपाईँले राम्रो खेल्नुभयो, पदक पनि लिएर आउनुभयो। अब तपाईँहरूको लक्ष्य के हो त ठ्याक्कै? अब तपाईँले जुन खालको चाहिँ व्यवस्था पनि गर्दै आएको छ हेर्दाखेरि, अब यो क्लबलाई कसरी जोगाउनुहुन्छ, कसरी चाहिँ तपाईँहरू खेल्नुहुन्छ, यसले कतिको हौसला दिन्छ तपाईँहरूलाई खेलप्रति, के लाग्छ?
अब हाम्रो टिममा अब सिनियरहरू त हुनु त हुनुहुन्छ, तर उहाँहरू नि अब सेलेरी नभएर विभागमा जाँदै हुनुहुन्छ होइन हाम्रो दिदीहरू। अब उहाँहरू नै अलिअलि भइदिएर अब सपोर्ट गरिदिएर हामीलाई नि अब माथि लगिदिनु भयो भने हामी पनि माथि पनि जान्थ्यौँ। अब पैसा आइरहेको छ अब होइन, अब जानुहुन्न कि भन्ने आशा छ, अब राम्रै हुन्छ।
अब सबैलाई के, जसले सहयोग गर्न चाहन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? सबैलाई सहयोगको आशा छ तपाईँहरूलाई, पक्कै पनि त्यो गर्नु पनि पर्छ। जसले सहयोग गरिराख्नु भएको छ, जसले सहयोग गर्न चाहनुहुन्छ उहाँलाई के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब हाम्रो न्यु डायमन्ड क्लबको तर्फबाट, अब मेरो तर्फबाट, सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यो संवाद तपाईँहरूले सुनिसक्नु भएको छ। निकै नै महत्त्वपूर्ण काम tiptop new diamond youth sports क्लबले गरेको चाहिँ निकै नै महत्त्वपूर्ण काम छ, जहाँबाट धेरैभन्दा धेरै महिला भलिबल खेलाडीहरू जन्मिरहेका छन्। यो निकै नै उत्साहपूर्ण काम हो। यसमा सम्पूर्ण नेपालीहरूको सहयोगको आवश्यकता छ। सबैले सक्दो सहयोग गर्नुपर्छ यो क्लबलाई, यो टिमलाई, जसबाट राष्ट्रिय खेलाडीहरू उत्पादन हुन्छन्। राज्यको ध्यान जानुपर्छ। राज्य किन बेखबर छ त? एकजना व्यक्ति, एकजना टिमले यो काम गर्दैछन्। राज्यले जवाबदेही हुने हो कि होइन? र राज्यले पाउने सेवा सुविधा यो क्लबले पाउनु परेको परेन, न्यू डायमन्ड युथ स्पोर्ट्स टिमले पाउनुपर्छ कि पर्दैन? यो बाटोमा राज्यको ध्यान जाओस् र सम्पूर्ण नेपालीहरूलाई पनि हाम्रो अनुरोध छ, जसले नितान्त राज्यको लागि काम गर्दैछन्, जसले राज्यको गौरवको लागि, सम्मानको लागि उहाँहरूको अथक प्रयास, सङ्घर्ष यो राज्यको लागि हो। यसलाई बुझेर हामी सबैले सहयोग गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन विषयबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।